ल है, कहाँसम्म गइन्छ है ल। के छन्, चिसो धेरै छ।
यो ठ्याक्कै डोल्पा जाने बाटो हो यो चाहिँ। ठ्याक्कै यहाँ आउनलाई चाहिँ 45 मिनट लाग्छ यो चाहिँ डोल्पा जाने बाटोमा यहाँ आउनलाई। यहाँ यति धेरै हिउँ छ, यहाँ चाहिँ गाडी आउन सक्दैन है, ट्र्याक्टर पनि आउन सक्दैन, गाह्रो छ, पुरै जमेको छ। हामी चाहिँ यहाँ साथीको गाडीमा आएको थियो। यहाँ देखिरहेको यति माथिसम्म हिउँको चाङ छ होइन। सो अब म चाहिँ एकैछिन यो हिउँमा जान्छु, कस्तो हुन्छ होइन।
यता हिँड्यो। ल
नसोचेको भएर आइयो, अनएक्सपेक्ट के के भन्छ त्यसरी आइयो क्या, सोच्दै नसोचेको। खासमा जोमसोमसम्म आएको मान्छे यहाँ आउँछु भने सोचेको थिएन। यसो हिउँ सिउँ खेलौँ, मैले भेस्ता सेस्ता अरे के जग्गा चाहिँ निकाल उता आयो त घाम लागेको छ। अब हामी चाहिँ छालमा छौँ। सो अब म चाहिँ यहाँ जान्छु। अब यहाँ माथि त्यहीसम्म मात्र पुग्छु, धेरै माथि पुग्दैन है।
माथि जाऊ जाऊ जाऊ। ल गयो केटो, गयो गयो केटो।
यति बुढ्यो यार,
डुब्छ क्या अनि मेरो भन्दा अघि त्यति डुबेको नि। त्यो भित्र पस्यो भने भित्र खुट्टा चिसो हुने रहेछ क्या लास्टमा त।
बुढा यार भन्नुभयो हेर यहाँ यति बुढेको हात्ती हेर, राति
जकेट लाएर आऊ भनेको त राजा। ल है, ल ल ल ल ल है, कहाँसम्म गइन्छ है ल।
मेरो सबै डुब्यो यार, म त जान
ल है, माथि जान नसकेर फर्केर आइसकेछन्, चिसो धेरै छ। ओहो ल
खुट्टा खाइदियो हिउँले।